तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
ए सालदाई कहाँ जानुभएको?
अलैँची लिएर आएको तलबाट घरबाट दुःखले, खै कहाँ बेचु बेचु भएर चाहिँ यहाँ बसिरहेको छु।
11 माइल बिस्मिल्ला ट्रेडिङमा लानुहोस् न त।
ए कहाँनिर?
त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ। त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ। क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई।
ए त्यसो भने त ढुक्कै भयो त है।
हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईँहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ। साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्रैपका सामानहरू पनि सही दाममा लिइन्छ। यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिप्ला, टिम्बुर जस्ता पहाडमा पाइने 150 देखि 200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ। त्यसर्थ आजै आउनुहोस् Bismillah Trading and Other Supplier and Communication Agent, 11 Mile, Topkhana, Kalimpong. Phone 9126001059 अनि 9093479832। Bismillah Trading.
Guru Sweets and Snacks अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध Guru Sweets and Snacks ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुला रहनेछ। Guru Sweets and Snacks, 9th Mile, Kalimpong. Contact Shri N.K. Gurung. Phone number 9002100345 or landline number 0355 2259438. Yamaha Advait Motor Showroom.
With powerful engines, good suspension, steady tire grip and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads.
Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Advait Motor Showroom, near Rockwell Academy, opposite KP Garage, Kalimpong. Doctor सम्बन्धी सूचना। रोज मेडिकल विपरीत डाक्टर मलिक नर्सिङ होम, 10 माइल, कालेबुङमा निम्नलिखित विशेषज्ञ चिकित्सकहरू उपलब्ध रहनेछन्। डाक्टर यामिनी अग्रवाल, स्त्री रोग एवं प्रसुति विशेषज्ञ एवं इन्फर्टिलिटी, स्त्रीहरूको कुनै पनि रोग अनि बच्चा नहुने समस्यालाई यहाँ आधुनिक पद्धतिद्वारा उपचार गरिन्छ। उनलाई भेट्ने समय हरेक महिनामा दुईचोटि, पहिलो शनिबार अनि तेस्रो शनिबार। यसरी नै एम्सबाट प्रशिक्षण लिएका छाती विशेषज्ञ डाक्टर के गुप्ता, MD, Pune, general physician and TB chest विशेषज्ञ। उनलाई भेट्ने समय दिउँसो 12 बजेदेखि 5 बजेसम्म। यसबाहेक doctor SN Das, MBBS, Calcutta, general physician, उनलाई भेट्ने समय मङ्गलबार बिहान 9 बजेदेखि 1 बजेसम्म, शनिबार बिहान 9 बजेदेखि 1 बजेसम्म। सम्पर्क गर्नुहोस् Rose Medical, opposite Doctor Malik Nursing Home, 10th Mile, Kalimpong. सम्पर्क नम्बर 9832721911। Bharat Decor, in association with Bharat Furniture, RC Mitra Road, Kalimpong. सम्पूर्ण होम डेकोर आइटमहरूको नयाँ सोरुम भरत डेकोर। तपाईँको घरलाई सजाउन उच्च गुणस्तरको फेन्सी पर्दा, कुसन विथ कुसन कभर, सिरानी, लाइट वेट ब्ल्याङ्केट अनि विल्स तथा रजाई, बेडसिट्स, डोरम्याट, रग्स, रनर, विभिन्न डिजाइनका PVC अनि वुडनका फ्लोरिङहरू, टावल, योगा म्याट इत्यादि घरको सम्पूर्ण सजावटका सामग्रीहरू यहाँ डिफरेन्ट भेराइटी अनि रिजनेबल दाममा पाइनेछ। विशेष गरी तपाईँको घरका वालहरूलाई सुहाउँदिलो डिजाइन दिनु चाहनुहुन्छ भने हाम्रा वालपेपरहरू नै तपाईँका घरका लागि पर्फेक्ट डेकोर आइटम हुनेछ, किनभने हाई क्वालिटीका वालपेपरहरू पाइने एकमात्र विश्वसनीय ठाउँ हो भरत डेकोर। यहाँ होटलहरूमा चाहिने complete white set, artificial green grass mat इत्यादि पनि पाउनुहुनेछ। सम्झनुहोस्, Bharat Decor, in association with Bharat Furniture, RC Mitra Road, Kalimpong. For more details contact us. Bharat Decor.
Doctor Anwar अहमदको आयुर्वेदिक चिकित्साद्वारा रोगमुक्त बनौँ। यहाँको चिकित्साद्वारा निको हुने रोगहरू जस्तै मधुमेह, ग्यास, पथरी, हात खुट्टा पोल्नु, निन्द्रा नलाग्नु, लकुवा, निमोनिया, ग्यास, पुरानो खोकी, दमा, गाउट, पक्षघात, पागलपन, सेतो दाग, हिस्टेरिया, कालो दाग, एक्जिमा, दाँत, कान पाक्नु, पाइल्स, क्यान्सर, एड्स, साइटिका, हृदय रोग, जन्डिस, पिसाबमा खुन आउनु, पिसाब पोल्नु, घरिघरि पिसाब आउनु, नानीहरूलाई उल्टी आउनु, साथै स्त्रीको सबै रोगको उपचार गरिन्छ। अनि जस्तै पुरानो मदमदिराको लतबाट पनि छुटकारा दिलाइन्छ। सम्पर्क गर्नुहोस् प्रत्येक महिना 2 तारिकदेखि 9 तारिकसम्म अनि 18देखि 26 तारिकसम्म। चम्पासरी सर्किट हाउसको पछि कार्टुन फ्याक्ट्रीको छेउ, दोकान नम्बर 1, आदिघाट, सिलगढी। सम्पर्क नम्बर 9800573529।
Kalimpong Local Pickle House, गोर्खे कोसेली अचार। गोर्खे जातीय स्वादको पारम्परिक अचारहरू र पुर्खेली खानपान र पहिरनको झझल्कोलाई बचाइराख्न रेणु प्रधानले आफ्नो हातको इलिममा गाउँठाउँको डल्ले, ताबा, मुला, नाकिमा, टोटला, अमला, टिम्बुर इत्यादिको पिरो, अमिलो, चटक्क स्वादमा पाउडर पिसेको सिङ्गो विभिन्न तयार पारेको अचारहरू आफ्नो पसलमा बिक्रीलाई झलल्ल सजाएको छ। साथै पर्वहरूमा चाहिने घिउ, सेलरोटी, खेतको चामल, गुन्द्रुक, क्वाटी, पिठो, चिउरा, साथै माला, टोपी, पोते इत्यादि यही एकै पसलमा पाइनेछ।
होममेड तयारी तितौरा, चिप्स, अन्य चटपटा धेरजसो सबै यही थोक पसलमा पाउनुहुनेछ। यसर्थ घर पाहुना वा कोसेली लगे कालिम्पोङ लोकल पिकल हाउस, गोर्खे कोसेली अचार मेन रोडमा ठ्याक्कै भेटाउनुहुनेछ या 8967327488 मा सम्पर्क गर्नुहोला।
Doctor S.K. Shah, ENT and Allergy Clinic, consultant, ear, nose, throat surgeon, speech and hearing, ex-ENT consultant, Lata Mangeshkar Hospital, Pune, Apollo Clinic, Siliguri. स्थान रोज मेडिकल, डाक्टर मल्लिक नर्सिङ होमको अगाडिपट्टि, 10.5 माइल, कालेबुङ। यहाँ नाक कान गलाको उपचार साथै अपरेसन गरिन्छ, जस्तै कान पाक्नु, कान दुख्नु, कान कराउनु, टन्सिल, थाइरोइड, नाकमा मासु पलाउनु साथै एलर्जीको इन्डोस्कोपीद्वारा उपचार गरिन्छ। यसबाहेक कान कम्ती सुन्नु, कानको नसा बिग्रिएको खण्डमा कम्प्युटराइज्ड मसिनद्वारा जाँच अनि उपचार गरिन्छ। साथै यहाँ मेडिसिन, हियरिङ एड एवं ल्याबको पनि सुविधा रहेको छ। यसबाहेक 24 घन्टै औषधि पाउने पसलको नाम हो रोज मेडिकल। यसर्थ नाक कान अनि गला सम्बन्धी कुनै पनि समस्या भए डाक्टर एसके शाहलाई भेट्न उनको क्लिनिकमा सोझै आउनुहोस्। रोज मेडिकल, डाक्टर मल्लिक नर्सिङ होमको अगाडिपट्टि, 10.5 mile, Kalimpong. Phone number 9832721911 अनि 8207263572। डाक्टर एसके शाहको clinic, Rose Medical. Admission open. Saint Stephen School, East Main Road, कालेबुङमा अहिले नर्सरीदेखि कक्षा 6 सम्मका विद्यार्थी नानीहरूको एडमिसन चलिरहेको छ। सीबीएसई बोर्डसित एफिलिएटेड यस स्कुल मूल रूपमा सेवा भावनाले खोलिएको हुनाले यहाँ एडमिसन फिस अनि मासिक स्कुल फिस अत्यन्तै कम्ती नाम मात्रको रहेको छ। यसबाहेक यहाँ जरुरतमन्द नानीहरूका निम्ति होस्टलको सुविधा पनि रहेको छ। यसर्थ एडमिसन फर्म्स अनि प्रस्पेक्टसका निम्ति आजै सम्पर्क गर्नुहोस्। याद राख्नुहोस्, क्लास 6 सम्मका नानीहरूको भर्ना यो फरवरी महिनाको अन्तिम सातासम्म चल्नेछ भने स्कुल सुरु गर्न गइरहेका मसिना बिगिनर्स नानीहरूका लागि भने यो एडमिसन वर्षैभरि चल्नेछ। यसर्थ अभिभावकहरूले झट्टै इस्ट मेन रोड स्थित सेन्ट स्टेभेन स्कुलमा आएर सम्पर्क गर्नुहोस् अथवा सम्पर्क गर्नुहोस् 7407090675 प्रिन्सिपल। नेपालको सोनाम गियर अब कालेबुङमा। क्लाइमेटिकल गियरको दुनियाँमा नेपालको नम्बर 1 ब्रान्ड सोनाम गियर अब कालेबुङमा आइपुग्यो। कालेबुङ 9 माइलमा गुरु स्विट्स एन्ड स्न्याक्सको छेउमा यस नयाँ ब्रान्डको सोरुम भर्खरै खोलिएको छ।
अनि यो गियरमा चाहिँ हामीले चाहिँ एउटा क्लाइमेटिकल गियर्सहरू पाइन्छ। यो एकदमै हाई क्वालिटीको प्रडक्टहरू हो। अनि this are all made in Nepal, नेपालमा बनिएको हो यो सबै। तर हाम्रो यो जुन चाहिँ मेटेरियल्सदेखि लिएर चाहिँ सबै इम्पोर्टेड हुन्छ। र काठमाडौँमा हेरौँ भन्दाखेरि चाहिँ यो सोनाम गियर चाहिँ वान अफ the leading के अरे लार्जेस्ट सेलिङ कम्पनीमा चाहिँ हामी रहेको छौँ अहिले।
हजुर, trekking, mountaineering, hiking, apparels and urban क्लोदिङका सामानहरूको यस वर्ल्ड क्लास सोरुममा तपाईँ कुनै पनि क्लाइमेटका लागि चाहिने गियरहरू, बाइक चलाउँदा लाउने ज्याकेट तथा गगल्सहरू, जिम वेयरहरू, स्लिपिङ ब्यागहरू तथा ट्रेकिङ अनि माउन्टेनियरिङमा चाहिने सबै अत्याधुनिक इक्विपमेन्टहरू यहाँ पाउनुहुनेछ। सोनाम गियरले अहिले इनगुरल अफर दिँदै हरेक आइटमहरूमा 25% सम्मको फ्ल्याट छुट दिएको छ। यो अफर एक महिनाको लागि मात्र रहेको छ। यसर्थ आजै आउनुहोस्, तपाईलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। सम्पर्क नम्बर 7407090675। Sonam Gear, Guru Sweets and स्न्याक्सको छेउ, 9 माइल, कालेबुङ।
जीटीएद्वारा आयोजित Kalimpong Science Exhibitions cum Book Fair कार्यक्रममा जीटीए चेयरम्यान विनय तामाङको भ्रमण। 38 नम्बर समष्टि लाभा लिङ्से लिङ्से खाको गोजमुमो युवाहरूलाई लिएर कोअर्डिनेटर कमिटी गठन। 26औं नेपाली भाषा मान्यता स्मृति दिवस समारोह नेपाली अध्ययन समितिद्वारा सम्पन्न। Eastern Command Inter Army Public School Quiz Competition सम्पन्न। कालिम्पोङ ब्याडमिन्टन एसोसिएसन साथै तामाङ युथ एसोसिएसनद्वारा तेस्रो कालिम्पोङ ब्याडमिन्टन टुर्नामेन्ट 2018 आयोजना गरिने। नागपुर महाराष्ट्रमा हुने कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट BFI 1 Sub Junior Women's National Boxing Championship 2018मा सुङ्निमा राई छनौट बनिन्।
Science exhibition cum book fair 2018 को समापन भएका छन्। यस समापन कार्यक्रममा जीटीए चेयरम्यान श्री विनय तामाङको विशेष उपस्थित रहेका थिए। साथै श्रीमती सरिता राई एमएलए कालिम्पोङ अनि स्कुलका डिआई प्रधान अध्यापक अध्यापिका साथै विभिन्न स्कुलका विद्यार्थीहरूको भारी मात्रामा उपस्थित थिए भने स्कुलका विद्यार्थीहरूले गीत साथै अन्य कार्यक्रमहरू गरेका थिए।
So finally, we have a chief guest for today, Mr. Vinay Tamang, Chairman.
आज 38 नम्बर समष्टिमा लाभा लिङ्से कागे लिङ्सेखाको गोर्खा जनमुक्ति मोर्चाको कोअर्डिनेसन कमिटीको गठन भएको छ। यस सभाको अध्यक्षता श्री पुरब शेर्पाले गरेका थिए भने यस सभामा विशेष उपस्थिति श्री सञ्चवीर सुब्बा जीटीए बोर्ड मेम्बर साथै रञ्जित राई, मणिकुमार तामाङ, अमिर बस्नेत अन्य युवाहरूको भारी मात्रामा उपस्थित थिए। यस कोअर्डिनेसन कमिटीका मुख्य कोअर्डिनेटर रञ्जित राईलाई चुनेका छ भने यस कमिटीमा जम्मा 66 जनाको कमिटी गठन गरेका छन्। यस विषयमाथि संयोजक रञ्जित राईले अधिक जानकारी दिएका छन्।
र आजको हाम्रो अब मेन जुन चाहिँ उद्देश्य, हामी चारवटा जीपी लिएर एउटा 38 नम्बर समष्टि बनिएको छ र त्यसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यू, साथै अनित थापाज्यू र सञ्चवीर सुब्बाज्यूको नेतृत्वमा हामीले काम गरिरहेका थियौँ। र लाभाबाट म स्वयं रञ्जित राई 38 नम्बर कोअर्डिनेटर चयन भएको थिएँ र कागेबाट Suman Gurung district committee vice president. र हामीले सङ्गठन विस्तारको काम सबै सकिएपछि आज हामीले एउटा हाम्रो सङ्गठन समाजलाई कसरी सही बाटोमा लाने र हामी आज गोर्खा जनमुक्ति मोर्चालाई कसरी सही बाटोमा लाने, गाउँलाई कसरी सही बाटोमा लाने भन्ने हिसाबले एउटा सोच लिएर हामीले एउटा आज कोअर्डिनेटिङ कमिटी बनायौँ। त्यसमा 68 जनाको बडी छ र त्यसमाथि म कोअर्डिनेटर, अरू जग्गा चाहिँ समष्टि कमिटी भए तापनि हाम्रो चाहिँ कोअर्डिनेटिङ कमिटी बनायौँ र म कोअर्डिनेटर, अरू सबै मेम्बर छन् र त्यसमा कागेबाट हाम्रो सुमन भाइ डिस्ट्रिक्ट कमिटी भाइस प्रेसिडेन्ट, हाम्रो चारवटा जिपीमा जीपी कमिटी छ र पार्टीलाई सिस्टममा ल्याउनुका लागि आज शाखा प्रशाखादेखि जीपी लेभल, जीपीदेखि समष्टि स्तर, समष्टि स्तरदेखि डिस्ट्रिक्ट कमिटी एउटा पार्टीलाई सही बाटोमा सिस्टमसँग लानुको लागि र जति पनि विकासको कार्यहरू हुन्छ यसलाई एकदमै सही ढङ्गमा हुनु पर्यो र जनताले पाउनुपर्ने अधिकार पाउनु पर्यो र यो हिंसाको आन्दोलनदेखि हामी टाढो रहनुपर्छ भन्ने सन्देश दिँदै आज हामीले एउटा सभा राखेको थियौँ।
26औं नेपाली भाषा मान्यता स्मृति दिवस समारोहको आयोजना नेपाली साहित्य अध्ययन समितिद्वारा आज कालिम्पोङ रामकृष्ण रङ्गमञ्चमा आयोजना गरेका थिए। यस कार्यक्रममा श्री सुभाष सोताङले भाषा दिवसमाथि वक्ता राखेका थिए भने कवि पुकार राई, उमेश परियार, सुभाष श्रेष्ठ कविता साथै गजल प्रस्तुत गरेका थिए भने लोकनृत्य पेदुङ डिग्री कलेज प्राथमिक शिक्षक प्रशिक्षण संस्थानले पनि राखेका थिए। यस कार्यक्रमको अधिक जानकारी श्री बलभद्र शर्माले दिएका छन्।
पक्षबाट भाषा दिवस हामी मनाइरहेको छौँ। वास्तवमा भाषा दिवस 20 तारिकको दिन मनाइने गरिन्थ्यो, तर कतिपय कारणले गर्दाखेरि यसपल्ट 30 तारिक, आज 30 तारिक अगस्तको दिन मनाउनु पर्यो। तर आजको भाषा दिवसको पनि एउटा विशिष्टता छ, किनभने आजकै दिन नेपाली भाषा मान्यताको बिल कानुन भएको थियो, त्यसैले यसको एउटा विशिष्टता छ। र आजको कार्यक्रममा हाम्रोमा कविताहरू छन्, हामी अभ्यर्थना जनाउँछौँ। कतिवटा हाम्रोमा कविहरू छन्, कविहरूले कविता पाठ गर्नेछन्, 3वटा जागरण गीतहरू पनि छन्। विशेष गरी आज हामी चारजना विशिष्ट व्यक्तित्वहरूलाई अभ्यर्थना जनाउनेछन्। उहाँहरूको नेपाली भाषाको सङ्ग्राममा विशिष्ट योगदान थियो, पूर्ण योगदान थियो। तीमध्ये दार्जिलिङबाट आउनुभएका बीबी गुरुङ, जो भाषा सङ्ग्रामी हुनुहुन्छ, दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनका एक समयका सभापति पनि थिए। त्यसपछि हामी आज अभ्यर्थना गर्छौँ महाकवि श्री मोहन दुखनलाई, जसले अघि मैले भने 9-9वटा महाकाव्यहरू लेखे, नाटककार पनि हुन्, निबन्धकार पनि हुन्, कवि पनि हुन्। उहाँहरूलाई पनि हामी आज अभ्यर्थना गर्छौँ। त्यसरी नै म अभ्यर्थना गर्दछौँ आज हामी श्री भगीरथ रावतलाई। उहाँको दुईवटा उपन्यास हामीले हेर्दाखेरि माटोको माया र बास चल्किरहेछ भन्ने जुन चाहिँ 1980 सालको दशकमा छापिएको थियो, त्यो पुस्तक नै भनौँ गोर्खाल्यान्डको एउटा आन्दोलनको सुरुवात पनि थियो। र त्यो उहाँ उसका लेखक उहाँ भगीरथ रावत उपन्यासकार हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, नेपाली भाषा सङ्ग्राममा उहाँको योगदान छ र उहाँलाई पनि हामी अभ्यर्थना जनाउँछौँ।
सानुमती राईहरूदेखि लिएर कुमार प्रधान, इन्द्रबहादुर राई, प्रेम कुमार आले है, मैले अहिले सबैको नाम लिन सक्दिनँ है। उहाँहरूको सँगसँगै प्रत्येक नेपाली भाषी जनताको आकाङ्क्षा अनुसार नेपाली भाषाले मान्यता पायो 1992 सालमा। यो देशभित्र हामीले पाएको सबभन्दा ठुलो पुरस्कार थियो र त्यसैको खुसी आज हामी यहाँ मनाइरहेका छौँ। अब उपलब्धि के भयो त? पायो। अब यस उपलब्धिबारे मैले बताउनु पऱ्यो भने मैले लेखेको किताबमा डिटेल्समा छ, त्यहाँ तपाईँले पढ्नुहोस्, थुप्रै छ। हिन्दी भाषा भारतको अरू बङ्गला भाषाले जुन सहुलियत पाउँछ त्यही सहुलियत पाउँछ। सबैभन्दा ठुलो कुरो त अब हामीलाई कुनै पनि प्रधानमन्त्रीले होस् कि राष्ट्रपतिले अब हामीलाई हाम्रो भाषालाई विदेशी भाषा भन्न सक्दैन। कसैले अब नेपाली भाषालाई झुक्किएर पनि विदेशी भाषा भन्न सक्दैन। मलाई खुसीको कुरा यहाँ व्यक्त गर्नु के मन लागेको छ भने नेपाली भाषाले 1992 सालमा मान्यता पायो। कति बेला पायो भन्दा मोरारजी देसाई जिउँदै हुँदा पायो। मोरारजी देसाई 1995 सालमा मात्रै मरेका हुन्। उनकै जीवनकालमा नेपाली भाषाले मान्यता पायो, जसले हाम्रो भाषालाई विदेशी भनेको थियो। र आज अब कसैले विदेशी भाषा भन्नु सक्दैन। झुक्किएर कसैले भन्यो जानेन भने पनि हामीले भनिदिन सक्छौँ, तेरो गोजीबाट नोट निकाल्दा नोट 500को निकाल्छस् कि 100को निकाल्छस् कि 1000को निकाल्छस् कि 2000, त्यहाँ छ मेरो भाषा। संविधानमा स्वीकृत भएको भाषाले मात्रै करेन्सी नोटमा ठाउँ पाउँछ। त्यसरी हाम्रो भाषा स्थापित हो। आइएएसदेखि आइपिएस सबै परीक्षाहरूमा नेपाली भाषामा लेख्न पाइन्छ। अब संसदभित्र गएर अब रतनलाल ब्राह्मणले जस्तो अर्को सांसदले दुःख पाउँदैन। रतनलाल ब्राह्मणले त जान्दिनँ नेपाल अरू भाषा भनेर नेपाली भाषा बोलेका थिए, तर अब हामीले अरू भाषा जान्दछु तर नेपालीमा बोल्छु भन्दा पनि हुन्छ। ट्रान्सलेटरहरू त्यहाँ राखिएको हुन्छ। हाम्रो भाषाले संसदभित्र अथवा संविधानभित्र मौका पाइसकेपछि यो देशको सरकारी भाषा भयो हिन्दी जस्तै। यो हाम्रो उपलब्धि हो।
आर्मी पब्लिक स्कुल कालेबुङले आज Eastern Command Inter Army Public School Quiz Competition आयोजना गरेका थिए। यस कार्यक्रमको मुख्य अतिथि मेजर एमके सोगाज GOC 27 mountain डिभिजनका थिए भने अन्य अतिथिहरू के विश्वास ब्रिगेडियर साथै श्रीमती ज्योति सागोज रहेका थिए। यस क्विज कन्टेस्टको होस्ट श्री आदित्यनाथ मुआइबीले गरेका थिए भने कार्यक्रमको सञ्चालन सुनिता जसवालले गरेका थिए। यस क्विज कन्टेस्टमा जम्मा 6वटा स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए भने army public school Tezpur, Shillong, Bengdubi, Barrackpore अनि कालिम्पोङ आर्मी पब्लिक स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए भने ब्यारकपुर आर्मी पब्लिक स्कुलले पहिलो स्थान लिएका छन् भने दोस्रो स्थान तेजपुर आर्मी पब्लिक स्कुलले गरेका छन्। यस क्विज कन्टेस्टबारे श्रीमती शोभा प्रधान, अध्यापिका, कालिम्पोङ आर्मी पब्लिक स्कुलले दिएका छन्।
हाम्रो 27 माउन्टेन डिभिजनको अन्डरमा हामीले यो command level quiz contest organize गरेको, जहाँनिर चाहिँ पहिला यो आर्मी स्कुलको चाहिँ इन्टर आर्मी पब्लिक स्कुल्सहरूको डिफ्रेन्ट कोरको अन्डरमा त क्लस्टर लेभल कम्पिटिसन्सहरू हुन्छ, जस्तै volleyball, football, basketball, quiz, debate। अन्त यो क्लस्टर लेभलमा चाहिँ जति स्कुलहरूले जितेको थियो, जस्तै हाम्रो स्कुलले पनि 33 कोरको अन्डरमा क्लस्टर 4मा हाम्रो स्कुलले पनि जितेको थियो। त्यसरी जितेको स्कुलहरू चाहिँ यहाँनिर छवटा स्कुल आर्मी पब्लिक स्कुल्सहरूले चाहिँ यसमा पार्ट लिएको थियो। अनि यहाँबाट अब जितेको जुन चाहिँ आर्मी पब्लिक स्कुल ब्यारकपुरले जित्यो। अब उनीहरूले चाहिँ इस्टर्न कमान्डको like as a they are going to represent on behalf of the Eastern Command in the national quiz, which will be held on 16th of November in APS Jaipur. अनि अब हामीले चाहिँ लाइक हाम्रो लागि चाहिँ यो एउटा सौभाग्यको कुरा हो। किन भन्छु भन्दाखेरि चाहिँ लाइक आर्मी पब्लिक स्कुल कालिम्पोङले अहिलेसम्म क्लस्टर लेभल र कमान्ड लेभलको basketball as well as the volleyball कन्टेस्टहरू, कम्पिटिसन्सहरू चाहिँ हामीले अर्गनाइज गरिरहेको थियौँ। तर यो क्विज जहाँनिर चाहिँ हामीले not only for that, the hero of the nation, but you like the quiz master who was there, the Adityanath Mubai, who is conducting the quiz all over the India as well as abroad also, who had come to conduct this quiz. That was the greatest privilege for us to take like our children to participate and to be to known to him. And we are really grateful to the Eastern Command for providing us this opportunity to organize this competition. And I'm really grateful to 27 Mountain Division, our school patron, Major General M.K. Sagoch, and our Deputy GOC, the chairman of the school, Brigadier K. Biswas, and CO EME, Colonel A.K. Naidu, and his team for smooth running of this competition.